ला लङ्के पिँडालु खानु मन लागेर मम्मीलाई पनि नसोधिकन उखालेछु, अब मलाई मार्नु हुने भयो। मम्मी यता हेर्नु।
होइन, पिँडालु त भोलि पर्सि उसिनेर खाउँला भने त अनि अहिले किन उखालेको?
अनि मलाई के थाहा त अनि पछि खाने भनेर अब उखाली त हालेँ। यसको केही नयाँ युनिक चिज बनाएर खुवाउँछु नि त तपाईँलाई।
अब के त नि उखालिहालिस्, अब बना नि त, के बनाउँछु?
ल मम्मी चाहिँ मसँग लास्टै रिसाउनु भयो। अब मम्मीलाई फकाउनै भए पनि यसको दामी युनिक चिज त बनाएर खुवाउनै पर्यो। पहिलाबाट यसलाई पखाल पुखुर पारेँ, बोक्रा तासे मजाले धोएँ अनि गोलो गोलो आकारमा काटेर चाहिँ यसलाई सिधै लगेर 15 देखि 20 मिनटको लागि स्टिम गर्नको लागि छोडिदिन्छु। त्यति बेरसम्म चाहिँ घरमा कसैले नखाएर रहेको एकदमै धेरै पाकेको घिउफल थियो अनि यसको गुदी सुदी चाहिँ सबै नचार नुचुर पारेर बोटकामा निकालिदिन्छु। अनि मसिनो पारेर काटेको टमाटर, गाजर, प्याज, 2 चम्ची जति तेल हालेको छु अनि थोरै नुन, चिली फ्लेक्स हालेर चाहिँ यसलाई मजासँगले मोलमाल पारिदिन्छु हैन। अनि यति गरेपछि चाहिँ एकदमै दामी घिउफल र टमाटरको सालसा चाहिँ रेडी हुन्छ। अनि यसलाई केही बेर साइडमा राखिदिन्छु। अब चाहिँ हैन अघि स्टिम गर्न राखेको पिँडालुलाई निकालेर तावामा थोरै तेल हालेर दुवैतिरदेखि दामिदिन्छु। अनि यत्तिको हल्का हल्का ब्राउन भएपछि चाहिँ यसलाई सिधै प्लेटमा निकालेको छु। अनि अघि बनाएको सालसालाई पनि टक्कसँगले बिचमा राखेर माथिबाट अर्को पिँडालुलाई राखिदिन्छु। यति बनाइसक्दा ओर्दा चाहिँ हेर्दा हेर्दै स्यान्डविच पनि तयार भइसकेछ। अनि यो दामी पिँडालुको स्यान्डविच चाहिँ अर्को पनि तयार पारेर सिधै लगेर मेरो मम्मीलाई खानु दिएको, अति नै बबाल मिठो लाग्यो अरे। अनि हामी दुवै।